माहौल क्रिएट भएको छ। Okay, start broadcasting. यस, एकैछिन साथीहरू। अनि सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि रिटेनको लागि छ र हामीले अलिकति रिटेनै बेसमा केही साथीहरूलाई सहयोग होस् भन्ने हिसाबले हामीले चाहिँ के गरौँ भन्दाखेरि यो क्लासलाई दिलीप सरको इनिसिएसनमा अनि थोरै हाम्रो पनि केसमा के छ भन्दाखेरि सहजीकरण र तपाईँहरूलाई साथ सहयोग हुने हिसाबले चाहिँ ल ठिकै छ नि त, एउटा अगाडि बढौँ भन्ने हिसाबले काम गरिएको छ। अनि यसमा मैले आज तपाईँहरूलाई एउटा क्वेसन लिएर उपस्थित पनि भएको छु र त्यो क्वेसनलाई मैले हिजै गर्न खोजेको थिएँ र हिजो मौसमको कारण होइन, हिजो मौसमको कारणले चाहिँ के छ भन्दाखेरि केही गर्न सकिएन। साथीहरू, क्वेसन धेरै छन् तर हामीले सकेसम्म ओल्ड क्वेसनहरूबाटै है, सकेसम्म ओल्ड क्वेसन्सबाट नै हामीले तपाईँलाई यो रिटेन प्रिपरेसनलाई साथ दियौँ भने वा गरायौँ भने यहाँहरूको लागि अझै राम्रो हुन्छन् भन्ने खालको फिडब्याक पनि आयो र यो अलिक बुद्धिमानी पनि छ, किनभने सेम प्याटर्नको क्वेसनहरू नै बढी चाहिँ के छ भन्दाखेरि लोकसेवामा आइने भएको कारणले गर्दाखेरि सेमै नआउला तर सेमको वरिपरि रहेर आउनु भएको कारणले गर्दाखेरि तपाईँसँग यदि पुरानो जति पनि यानि कि पुरानो तपाईँको जति पनि प्रश्नहरू छन् त्यो पुरानो प्रश्नहरूलाई यदि हजुरहरूले पुरानो प्रश्नहरूलाई यदि तपाईँले कम्प्लिट तयारी गर्नुभयो भने है, कम्प्लिट तयारी यदि तपाईँसँग छ भने यति मानेर जानुहोस् तपाईँको रिटेन पास गर्नको लागि त्यो एकदमै सबभन्दा राम्रो क्लु छ भनेर बुझ्नु होला होइन। त्यही भएर पुरानो प्रश्नहरू तपाईँहरू यदि एचए हुनुहुन्छ होइन वा तपाईँहरूको बिचमा कोही अयब हुनुहुन्छ भने यो एचए र अयबको चाहिँ यो दुईटाको चाहिँ के छ भन्दाखेरि कम्प्लिट अहिलेसम्म जति पनि रिटेन क्वेसन सोधेको छ त्यो रिटेन क्वेसनलाई तपाईँहरूले चाहिँ सङ्ग्रह गर्नुहोला र त्यो सङ्ग्रह पनि हामी सायद लाग्छ दिलीप सरसँग छ, तपाईँ त्यहाँबाट पनि चाहिँ के छ भने हेल्प गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ होइन। र अर्कोतिर चाहिँ के छ भन्दाखेरि अर्कोतिर चाहिँ तपाईँले चाहिँ एएनएम र स्टाफ नर्स पढ्दै हुनुहुन्छ वा दुइटै मध्ये कुनै एकजना हुनुहुन्छ भने यो एएनएम र स्टाफ नर्सको पनि चाहिँ ओल्ड क्वेसन्सहरूलाई तपाईँले सङ्ग्रह गरेर है त्यसलाई राम्रो तरिकाले लेख्नुभयो भने वा राम्रो तरिकाले चाहिँ के छ भन्दाखेरि त्यसलाई नोट्स बनाएर तपाईँले लेख्न सक्नुभयो भने तपाईँले चाहिँ के छ भने रिटेनको लागि त्यो तपाईँलाई किताब पढ्नुभन्दा 10 गुणा 20 गुणा बढी तपाईँलाई इम्प्याक्टफुल हुनसक्छ, इफेक्टिभ हुनसक्छ है त। त्यसले गर्दाखेरि हजुरले एमसिक्यू पढ्नको लागि त थ्योरी पढेकै हुन्छ होइन, तर चाहिँ के छ भन्दाखेरि ओल्ड क्वेसन सोल्भ गर्नुभयो भने तपाईँको रिटेन चाहिँ त्यसबाट आउने खालको केही माइन्ड सेट चाहिँ तपाईँको डेभलप पक्कै हुन्छ होइन। यसरी गर्नु। त्यही सन्दर्भलाई जोडेर हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि सकेसम्म यो क्लासमा तपाईँहरूसँग ओल्ड क्वेसनलाई नै के छ भन्दाखेरि रिटेन गरेर देखाउने, एन्सर दिने र केही हाई प्रोबेबिलिटी भएका क्वेसनहरू तपाईँहरूलाई विकली, हामीले विकली चाहिँ के छ भन्दाखेरि 2 सेट जति चाहिँ के छ भने इक्जाम लिने र यहाँहरूलाई त्यसको पनि फिडब्याक गराउने भन्ने कुराहरू चाहिँ यहाँबाट हाम्रो एडमिन हाम्रो दिलीप सरबाट आएको हुनाले तपाईँहरूलाई त्यसको लागि एकदमै फाइदाकारी नै यो क्लास होला भन्ने जस्तो मलाई लागेको छ, एकदमै इम्पोर्टेन्ट लागेको छ। त्यति कम प्राइसमा त्यति राम्रो टिचरहरूसँग तपाईँलाई यसरी चाहिँ भेटघाट गराउने जुन यो काम दिलीप सरबाट भएको छ त्यसको लागि उहाँलाई हामी सबैले धन्यवाद व्यक्त गर्नुपर्छ है। अब आइहालौँ भन्दाखेरि एउटा क्वेसनतिर जाउँ। तपाईँहरूलाई दुई तिनवटा क्वेसन चाहिँ छ। एउटा क्वेसन मैले सिम्पल क्वेसन एउटा उठाउँदैछु आजको लागि, तर यो सिम्पल भए तापनि यो कसरी राइट गर्ने भन्ने कुरामा पनि कतिपय साथीहरूलाई समस्या आउन सक्छ। त्यो सकेसम्म आज क्युरिज मेटोस् भन्ने मैले चाहेको छु होइन भन्ने कुरा छ। अब त्यो हिसाबले तपाईँलाई के हुन्छ भन्यो भने ELABORATE होइन, इलाबोरेट भन्छौँ हामीले होइन, हामी यसलाई इलाबोरेट भन्यौँ। Elaborate the ORGANO organogram of MOH MOHP भनेर यो प्रश्न तपाईँलाई चाहिँ के भने गण्डकी प्रोभिन्समा है, गण्डकी प्रोभिन्समा आएको छ हैन। अब के छ भने यो आएर के गर्नु पर्यो भने यसलाई चाहिँ हजुरले 5 मार्क्सको लागि सोध्न सक्छ र यति क्वेसनलाई मात्रै भए पनि अर्को कुरामा चाहिँ के छ भने 10 मार्क्सको लागि पनि तपाईँलाई सोध्न सक्छ। हेर्नुहोस् है, ठिक छ नि भन्ने कुरा छ भने हजुरले के याद गर्नु पर्यो भन्दाखेरि यसलाई लेख्नुभन्दा अगाडि हामीले पहिला एन्सरमा के याद गर्नु, के गर्नु पर्यो भने यसले हामीसँग मागेको अर्ग्यानोग्राम हो हैन। हामीसँग के मागेको छ? अर्ग्यानोग्राम मागेको छ। अर्ग्यानोग्राम माग्दै गर्दाखेरि तपाईँले यो क्वेसनको राइट एन्सर लेख्दै जाँदा तपाईँले एउटा शैलीलाई प्रयोग गर्नुपर्छ साथीहरू। जस्तो मैले यसको एउटा एन्सर तपाईँहरूलाई लेख्न कोसिस गर्दैछु है त। तपाईँले यो लेख्दै गर्दा एउटा के कुरा तपाईँले चाहिँ के छ भन्दाखेरि सानो इम्पोर्टेन्ट कुनै कुराबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। जस्तो कि मैले यसरी सुरु गरेँ, MOHP is the apex हैन body of health care system है त, health care system of Nepal. यसरी गरेर मैले एउटा इन्भर्टेड कमा यसरी बन्द गर्छु, ठिक छ। यसरी लेखेपछि अब हजुरले यसको अर्गानोग्राम सोधे पनि केही दुईटा लाइन एउटा बुलेट बनाएर हजुरले केही लेख्न सक्नु पर्यो। जस्तो कि हजुरले एउटा त मैले त्यहाँनिर लेखिसकेको छु हैन, अर्को चाहिँ Ministry of Health and Population लेखिदिनु होला यसरी हैन, monitors and manage the parenteral, प्यारेन्टेरलको मतलब हुन्छ अभिभावक हैन, parenteral roles of promotional, ठिक छ नि, के लेखेको मैले प्रोमोसनल है। अर्को हामीले लेख्न सक्छौँ प्रिभेन्टिभ, है। अर्को हामी लेख्न सक्छौँ डायग्नोस्टिक है। अर्को हामी लेख्न सक्छौँ curative and palliative health services of Nepal वा अफ the nation लेख्नु सक्नुभयो भने गजब हुन्छ हैन। एन्ड यसमा लेखिदिनुपर्छ भने हैन, अल्सो FORMS forms है, फर्म्स पोलिसी एन्ड प्लानिङ है, policy and planning for HEALTH health programs. तपाईँले यो कति लाइन भयो साथीहरू एकचोटि हेर्नुहोस् त, 1 2 3 4 5 है। सो 5 लाइनको एउटा चिनारी, एउटा सानो डिफिनेसन, एउटा सानो केही न केही एमओएचपी को बारेमा लजिकल कुरा लेखिदिनु होला। एउटा इन्भर्टेड कमाबाट केही एउटा चाहिँ स्लोगन सुरु गर्नुहोस् यसरी। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ प्रश्नमा डिफाइन the MOHP लेखेको छैन, हेर्नुहोस् है, छैन, म पनि यहाँ हेर्दैछु छैन। तर पनि हजुरले के गर्नुहोस् भन्दाखेरि एउटा सर्टेन केही सामान्य राम्रो रोचक जानकारी तपाईँले लेखिदिनु भयो भने तपाईँको प्रश्नको अन्दाज, प्रश्नको शैली बडा राम्रो तरिकाले निस्किन्छ, एन्सरमा बढी मनलाई छुने खालको हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई हजुरहरूले चाहिँ अलिकति यसरी विचार गरिदिनु होला है। यति लेखिसकेपछि हैन द अर्ग्यानोग्राम यसरी लेखिदिनु होला, the organogram of MOHP is as follows भनेर लेख्ने है। अनि त्यसपछि फलोज लेखिसकेपछि हजुरले यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि हजुरले यति गरिसकेपछि अब यसको अर्ग्यानोग्राम हजुरले बनाउनुहुन्छ।
अर्गानोग्राम कसरी बनाउनुहुन्छ भन्दाखेरि सिम्पल कुरा हो, तपाईँहरूलाई यो जानकारी पनि होला। हामीले एउटा चाहिँ के गर्छौँ भने एमओएसपी यसरी लेख्छौँ, ठिक छ नि? एमओएसपी यसरी लेख्छौँ। एमओएसपी यसरी लेखिसकेपछि हामीले एमओएसपी को भित्र हामीसँग भएका केही कुराहरू हुन्छ, त्यस्तोतिर हामी जान्छौँ। साथीहरू, एउटा हामी यसलाई हामी भन्छौँ डिपार्टमेन्ट्स, होइन है? यसलाई हामी के भन्छौँ, एउटा लाइन तलसम्म तान्छौँ र त्यसलाई हामी के भन्छौँ? डिपार्टमेन्ट्स भन्छौँ, ठिक छ? डिपार्टमेन्ट्समा फेरि अलिकति सानो हामीले यसरी तान्छौँ, तिनवटा हुन्छ। एउटाको नाम छ डिडिए, अर्कोको नाम छ डिओएचएस र अर्कोको नाम छ डिओएए भन्छौँ हामी यसलाई, ठिक छ? तपाईँले मन लाग्यो भने यसको फुल फर्म पनि लेख्न सक्नुहुन्छ। यसको नाम छ हामीसँग डिपार्टमेन्ट अफ है, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन हामी यसलाई भन्छौँ एउटालाई, ठिक छ? यस एउटाको नाम हामीसँग यो भइहाल्यो, डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन भन्छौँ। यसलाई हामी भन्छौँ डिपार्टमेन्ट है, डिपार्टमेन्ट अफ हेल्थ सर्भिस भन्छौँ यसलाई हामी, ठिक छ? हेल्थ सर्भिसेस भन्छौँ। र यसलाई अर्कोलाई हामी भन्छौँ डिपार्टमेन्ट अफ आयुर्वेदा भन्छौँ यसलाई हामी। यसलाई हामी के भन्यौँ? आयुर्वेदा। एन्ड यसलाई अर्को भन्छौँ हामी अल्टरनेटिभ मेडिसिन भन्छौँ हामी यसलाई, ठिक छ नि? यसलाई अल्टरनेटिभ मेडिसिन भन्यौँ। यसलाई तपाईँले यो लेखिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यो लाइनमा अलिकति एउटा सानो सर्टेन लाइन यहाँ हामी बनाउँछौँ यहाँनिर है। हुन त यसलाई अलिकति अझै तान्न सकिन्छ होइन, तान्दाखेरि अझै राम्रो, किनभने हामीलाई स्पेस म्यानेजमेन्ट पनि यसमा जरुरी छ। यसलाई हामी यहाँसम्म तान्यौँ, ठिक छ? यसरी गरेर एउटा यसरी हामीले एउटा लेख्छौँ। एउटाको नाम छ हामीसँग प्लान पोलिसी होइन एन्ड मोनिटरिङ भनेर एउटा हामी यसरी लेख्छौँ है। अब हामीले के लेख्छौँ भने यहाँनिर साइडमा डिआइभिआइएसआइओएनएस, यसलाई हामी भन्छौँ डिभिजन्स। यसरी गरेर यसमा यसरी टच गरिदिन्छौँ, यो लाइनलाई यसरी टच गरिदिन्छौँ। र भनेपछि अब हामी के भन्दैछौँ भन्दाखेरि वा तपाईँले यसलाई चाहिँ यहाँ गरेर यसमा हामीले टच गर्न पनि सक्यो, तर बेस्ट हुन्छ यहाँ टच गर्दाखेरि अझै राम्रो हुन्छ तपाईँलाई है त, भन्ने कुरा हो होइन। सो हामीसँग के छ? डिभिजन्स भनेर छ हामीसँग होइन, यसलाई हामी भन्छौँ डिभिजन्स, यसरी याद गर्नुहोला। अर्को हुन्छ हामीसँग हेल्थ कोअर्डिनेसन डिभिजन है, हेल्थ कोअर्डिनेसन डिभिजन्स भन्छौँ हामी यसलाई, हेल्थ कोअर्डिनेसन डिभिजन्स भन्छौँ वा डिभिजन भन्छौँ, डिभिजन्स हुँदैन डिभिजन भन्छौँ। त्यस पछाडि अर्को हामीसँग हुन्छ पपुलेसन म्यानेजमेन्ट है। अर्को हामीसँग के हुन्छ? पपुलेसन म्यानेजमेन्ट, यसरी डिभिजन हामी यसरी भन्छौँ, पपुलेसन म्यानेजमेन्ट डिभिजन यसरी लेख्यौँ हामीले। अर्कोलाई हामी भन्छौँ quality assurance and regulation division भन्छौँ हामी यसलाई है, रेगुलेसन डिभिजन भन्छौँ my dear friend, ठिक छ। र लास्टमा हामीसँग एउटा हुन्छ administration division my dear friend है त। भनेपछि so they are the divisions है। पहिला यसरी लेख्ने, यो डिभिजन लेखिसकेपछि अब हामी अलिकति यसको न्युमेरिकल भ्यालुतिर जानुपर्छ हैन। न्युमेरिकल भ्यालुतिर जानु पर्दाखेरि हामीले यो डिभिजनको साइडमा हामीले यसरी 5 लेखिदिनुपर्छ, किनकि 5वटा डिभिजन हुन्छ। डिपार्टमेन्टको छेउमा हामीले यसरी 3 लेखिदिनुपर्छ, किनकि 3वटा डिभिजन हुन्छ है। यति कुरा लेखिसकेपछि अब हामीले यो प्रत्येकमा केही कुराहरू लेख्छौँ यसरी SECTION section हैन, सेक्सन लेखेर हामी यहाँ लेख्छौँ 4, यसमा 4वटा सेक्सन हुन्छ है। यसमा हेल्थ कोअर्डिनेसनमा पनि सेक्सनको सङ्ख्या SEC सेक्सनको सङ्ख्या 4 हुन्छ भनेर हामी 4 लेखिदिनुपर्छ। पपुलेसन डिभिजनमा हामीसँग सेक्सनको सङ्ख्या 2 हुन्छ, सो यसमा हामी यहाँ 2 लेख्छौँ। क्युआरएमा पनि सेक्सनको सङ्ख्या 2 हुन्छ, सो हामी यहाँ 2 लेख्छौँ। एडमिनिस्ट्रेसनमा सेक्सनको सङ्ख्या 4 हुन्छ र हामी यसरी 4 लेख्छौँ हेर्नुहोस् त है, भन्ने कुरा छ। कतिपय साथीहरूलाई के लागिरहला भने के हामी सङ्ख्या लेखेर मात्रै हुन्छ, त्यसको पनि रिप्लाई म अहिले दिनेवाला छु है त। अब हजुरले के गर्नु पर्यो भने यो कुरा यसरी लेखिसकेपछि है हजुरले एउटा काम यहाँबाट यसरी तान्नुपर्छ। हेर्नुहोस् त, एउटा नाम यसरी तान्नुपर्छ र हजुरले यहाँनिर तानिसकेपछि हजुरले यसलाई यसरी कोर्नरसम्म ल्याउनुहुन्छ। कोर्नरबाट हजुरले बिस्तारै गरेर यो लाइन तलसम्म यसरी तान्नुहुन्छ। हेर्नुहोस् त, हजुरले अलि बिस्तारै तलसम्म, थोरै तलसम्म अझै आउनुपर्छ। हो यसरी, ठिक छ नि। यसरी आइसकेपछि यो लाइनमा यसरी हजुरले हल्का बुलेट बनाउनुहुन्छ र के लेख्नुहुन्छ यहाँनिर, ठिक छ, UNIT, यसलाई भन्छ युनिट, ठिक छ। युनिट लेखेर हजुरले यहाँनिर एउटा बुलेटमा के लेखिदिनुहुन्छ भन्दाखेरि health emergency and disaster management unit भनेर हजुरले एउटा लेखिदिनुहुन्छ, ठिक छ नि। सो युनिटको सङ्ख्या र यहाँ हजुरले लेख्नुहुन्छ एक, यानि कि एकवटा युनिट हुन्छ भनेर लेख्नु पर्यो तपाईँले, ठिक छ। त्यस पछाडि अब यहाँ पछाडि सुरु हुन्छ कथा कहानी र यहाँ लेख्नुहुन्छ हजुरले एकेडेमी, ठिक छ नि। यहाँ के लेख्नुभयो हजुरले? एकेडेमी। एकेडेमी लेखेर हजुरले यहाँनिर 7 लेखिदिनुहुन्छ, अरू केही लेख्नु पर्दैन है, ढुक्क हुनुहोस् यो कुरामा। अर्को हामीसँग यहाँ हुन्छ एकेडेमी पछि हामीसँग हुन्छ FEDERAL, federal hospitals भनेर यसरी हामी लेख्छौँ, ठिक छ। र यसको कोष्टमा लेखिदिनुहुन्छ 32। यसको कोष्टमा के लेख्नुहुन्छ हजुरले? 32 लेख्नुहुन्छ। त्यस पछाडि हामीले यहाँ लेख्छौँ CENTRES, centres भन्छौँ हामीले। यसको कोष्टमा तपाईँले 5 लेख्नुहुन्छ है। त्यस पछाडि हजुरले यहाँ के लेख्नुहुन्छ भने लास्टमा हामीसँग यति कुरा लेखिसकेपछि लास्टमा एउटा हामी यो कुरामा एउटा लेख्छौँ हामीले COUNCILS, councils भन्छौँ हामीले, ठिक छ। र काउन्सिल्सको कोषमा हामी के लेख्छौँ? 6 लेख्छौँ। र त्यसपछि 2 नम्बरमा एउटा लास्ट यहाँसम्म आउँछ, यसमा हामी लेख्छौँ STORES, stores, यसमा 2 लेख्छौँ। यति गरेर यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो क्लोज हुन्छ, हेर्नुहोस् है, ठिक छ नि भन्ने कुरा हो। सो यसरी तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अर्गानोग्राम अफ एमओएसपीमा सोद्धाखेरि तपाईँले दुईटा कुरा लेख्नुहुन्छ साथीहरू है, तपाईँले दुईटा कुरा लेख्नुहुन्छ हैन। एउटा कुरा चाहिँ तपाईँको थोरै इन्फर्मेसन लेख्नुहुन्छ यहाँनिर वा सामान्य परिचय लेख्नुहुन्छ है, एउटा सिम्पल 5 लाइनमा परिचय लेख्नुहुन्छ। त्यो लेखिसकेपछि हजुरले अर्गानोग्राम स्टार्ट गर्नुहुन्छ, ठिक छ। सो हेड पार्टमा हामीसँग जुन हेड पार्ट अफ the प्रश्न हुन्छ, जहिले पनि आइदर यो प्रश्नमा डिफाइन the MoSP लेखेको छैन, यो मेरो पनि नाङ्गो आँखाले देखिरहेको छ यो प्रश्न, ठिक छ नि। तर पनि तपाईँ मानिलौ कसैले के गर्छ भने एन्सर लेख्यो, एन्सर लेखेर डाइरेक्ट चाहिँ एमओएसपीमा जानुभयो भने त्योभन्दा बरु 1 मिनट बढ्ता टाइम लागोस्, यो एन्सरको थोरै इन्ट्रोडक्सन लेखेर अनि तपाईँ अर्गानोग्राममा जानुभयो भने मलाई लाग्छ मेरो विवेकले भनेअनुसार तपाईँले अरूभन्दा 1 नम्बर 0.5 नम्बर बढी पाउनुहुन्छ, ढुक्क हुनुहोस् होइन भन्ने कुरा हो। अब एमओएसपीको विषयमा के लेख्न सकिन्छ भन्ने कुरा यो मैले यो लेखेको छु भने यहीँ लेख्नुपर्छ भन्ने छैन, तर यस्तै अन्य कुनै कुरा उसको बारेमा जुन लजिकल छ, जो एप्रोप्रिएट छ, जो सत्य छ भन्ने कुरा लेख्न पर्यो, ठिक छ। त्यसरी गर्ने एउटा सामान्य कुनै स्लोगनबाट स्टार्ट गर्ने, स्लोगनबाट यसरी स्टार्ट गरिसकेपछि हजुरले के सक्नु पर्यो भन्दाखेरि, ठिक छ, गरिसकेपछि हामीले अर्गानोग्राममा जाने। अनि जब अलिकति हामीले प्याराग्राफ चेन्ज गरेर यहाँबाट, ठिक छ, अलिकति प्याराग्राफ चेन्ज गरेर हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ एमओएसपीको चाहिँ अर्गानोग्राम स्टार्ट गर्ने, ठिक छ। एकचोटि म फेरि भनिदिन्छु, एमओएचपी को अर्ग्यानोग्राम स्टार्ट गर्दाखेरि एउटा लाइन पहिला सुरुमा हजुरले तलसम्म जानुहुन्छ, त्यो लाइनलाई हामी डिपार्टमेन्ट भन्छौँ। त्यो डिपार्टमेन्टबाट पुनः एउटा होरिजेन्टल लाइन जान्छ, त्यसको तल फेरि तिनवटा सामान्य भर्टिकल लाइन हुन्छ, तिनवटा जान्छ, त्यो सेगमेन्टलाई भन्छ एउटा डिडिए, डिओएचएस र डिओडिओ डिओए भन्छ। सो डिपार्टमेन्ट अन्तर्गत तिनवटा डिपार्टमेन्ट हामी देखाइदिन्छौँ। त्यो देखाइसकेपछि एउटा लाइन एमओएचपीको जस्ट तल ठुलो लाइन एउटा तान्छौँ हामी यसरी, र त्यो लाइनलाई हामी डिभिजन्स लाइन भन्छौँ। त्यो लाइनलाई हामी कुन लाइन भन्यौँ? हामीले डिभिजन्स लाइन भन्यौँ। त्यो डिभिजन्स लाइनमा हामीले पाँचवटा डिभिजनलाई हामीले के गर्छौँ त भन्दाखेरि झुन्ड्याएर देखाउँछौँ, ठिक छ नि। एउटाको नाम चाहिँ प्लान पोलिसी एन्ड मोनिटरिङ, त्यसलाई पिपिएम डिभिजन भन्छ। अर्को भनेको एचसी, हेल्थ कोअर्डिनेसन डिभिजन भन्छ। अर्को भनेको पिएम, पपुलेसन म्यानेजमेन्ट डिभिजन भन्छ। अर्को भनेको क्युएआर भन्छौँ हामीले, Quality Assurance and Regulation Division हामी भन्छौँ। र अर्को लास्टमा हामीसँग के छ त? एडमिनिस्ट्रेसन डिभिजन छ भन्ने कुरा बुझ्नु पर्यो। र point to be noted, my dear friend, हामीले अहिले तपाईँहरूलाई सम्झाउँदै गरेको प्रश्न भनेको 5 मार्क्सको छ है, 5 मार्क्सको छ, ठिक छ, क्लियर छ? 5 मार्क्सको छ। अब यसरी के लेखिदिनु होला भन्दाखेरि हजुरहरूले यो डिभिजनको तल कतिवटा शाखाहरू हुन्छ। सेक्सनको मतलब हुन्छ शाखा है, सेक्सनको मतलब के हुन्छ? शाखा। डिभिजनको मतलब हुन्छ महाशाखा, होइन? यसको मतलब के भयो त हामीसँग? महाशाखा। र तपाईँको डिपार्टमेन्टको मतलब चाहिँ के भयो भन्दाखेरि यहाँ डिपार्टमेन्ट छ, यो डिपार्टमेन्टको मतलब हुन्छ विभाग, ठिक छ हजुर? यसरी छ। सो हजुरसँग यति जस्तो कि पिपिएम भनेको Plan Policy and Monitoring Division अन्तर्गत चारवटा शाखा छ भने चार लेखिदिने, चार लेखिदिने, जसकोमा जस्तो कि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने 2, 2 र 4 छ, त्योभन्दा अरू अङ्कै छैन यहाँनिर। जस्तो या कि 2 छ या कि 4 छ। त्यसले गर्दाखेरि हजुरले दुई दुईवटा भनेको दुई ठाउँमा छ। जस्तो कि पपुलेसन म्यानेजमेन्टमा दुईवटा सेक्सन छ, क्वालिटी एस्योरेन्स पपुलेसनमा हामीसँग क्वालिटी एस्योरेन्स एन्ड रेगुलेसन डिभिजनमा पनि हामीसँग दुईवटा छ, बाँकी सबैमा चार छ, ठिक छ नि? बाँकी सबैमा के छ त भन्दाखेरि चार छ। त सो हिसाबले पनि याद गर्न सजिलो भयो तपाईँहरूलाई, होइन र? कि सेक्सन याद गर्नु पर्यो भने वा 2 र चारै लेख्नु पर्यो भने ल अर्को 3 भए, अरू 5 भए, अरू कुनै 7 भए त हामीले याद गर्नु पर्थ्यो। तर गजब के छ यहाँ 4 4 2 2 4, यानि कि 4 छ कि 2 छ। त्यसले गर्दाखेरि it's very easy to remember also है। यो याद गर्नुको लागि पनि एकदम सहज छ my dear friend है। त्यसरी याद गरिदिनु होला। अनि यो यति लेख्नु होला, कसैको मनमा के चलिरह होला कि यो सेक्सनको नाम लेख्ने कि नलेख्ने भनेर पनि मनमा हावाहुरी चलिरह होला तपाईँहरूलाई, होइन? म अहिले भन्छु है, तपाईँ यति बनाइसकेपछि एउटा लाइन शानदार तरिकाले यसरी साइडबाट तान्नुहुन्छ, तान्नै पर्यो, अरू उपाय छैन है। यसरी तान्नुहुन्छ, तानेर अलिकति यो डिपार्टमेन्ट लेखेको ठाउँभन्दा तल ल्याउनुहुन्छ, त्यही पनि हुन्छ तपाईँले है, हल्का तल ल्याउनुहुन्छ। यसरी तल ल्याइसकेपछि अनि तपाईँले यसमा त्यही लाइनमा 1 2 3 4 5 र 6वटा के छ भने सानो सानो बुलेट्सहरू यसरी हामीले पोइन्टहरू बनाउनुहुन्छ। र त्यो पोइन्टहरूमा चाहिँ तपाईँले के के लेख्नुहुन्छ भन्दाखेरि एउटा युनिट लेख्नुहुन्छ, त्यसलाई 1 लेख्नुहुन्छ है। र एउटा मात्रै भएको कारणले गर्दाखेरि यसको मैले नाम पनि लेखिदिएँ, ठिक छ नि? एउटा मात्रै भएको कारणले गर्दाखेरि मैले युनिटको नाम पनि लेखेँ। त्यो युनिटको नाम चाहिँ Health Emergency and Disaster Management Unit, हेडम्यू भन्छौँ हामी यसलाई। अब आयो हामीसँग एकाडेमी। एकाडेमी कतिवटा छ त? 7वटा छ। 7वटाको नाम लेख्नु भनेको त चान्चुने कुरा होइन, होइन? एउटा अर्गानोग्राम पनि लामो हुँदै जान्छ, त्यो राम्रो देखिँदैन साथीहरू। त्यही भएर फेडरल हस्पिटल छ, कतिवटा छ त? 32वटा। अब 32वटाको नाम लेख्न थाल्यो भने कहाँसम्म पुग्छ यो कुरा भन्नुहोस् त? त्यसले गर्दाखेरि एउटा दुईटा छ भने नाम लेखिदिने, 5वटा भन्दा बढ्ता छ भने हतपति नाम लेख्नु पर्दैन, होइन? जस्तो कि फेडरल हस्पिटलमा मैले लेखिनँ, सेन्टर 5वटा छ लेखिनँ, होइन? काउन्सिल, यिनीहरूको सङ्ख्या चाहिँ अवश्य लेखिदिने के। जस्तो कि एकाडेमी 7वटा छ, फेडरल हस्पिटल 32वटा छ, सेन्टर 5वटा छ, काउन्सिल 6वटा छ र स्टोर भनेको कतिवटा छ त हामीसँग? दुईटा छ। यसमा हामीसँग एउटा चाहिँ के छ भने लोजिस्टिक एन्ड भ्याक्सिन स्टोर भनेर दुई किसिमको सेन्ट्रल स्टोरहरू छ भनेर यहाँ एउटा लेख्न पायो, ठिक छ नि? यसरी गर्नुभयो भने तपाईँलाई मजाले चाहिँ के छ भन्दाखेरि 5 नम्बरमा सकेसम्म मेरो अध्ययनले 3.5 नम्बर 4 नम्बरसम्म दिन सक्छन् है। 3.5 त जसरी दिनुपर्ने हो जस्तो लाग्छ। अब हजुरले यही हिसाबले एउटा कुरा चाहिँ के छ भन्दाखेरि हजुरले यो लेखिसकेपछि एउटा कुनै ठाउँमा यसरी फाइनल, होइन, टच TOUCH भनेर यसरी लेखेर तपाईँले एउटा के लेखिदिन सक्नुहुन्छ, हामीसँग अनि कोसँग, एमओएचपीसँग डिपार्टमेन्ट भनेको 3टा हुन्छ है। डिभिजन्स भनेर लेख्न सक्छ, डिभिजन्स भन्यो भने हामीसँग 5वटा हुन्छ, होइन। अब बाँकी त यहाँ सबै छँदैछ। टोटल सेक्सनको सङ्ख्या, सेक्सन्स भन्यो भने 16वटा हुन्छ है। अनि बाँकी एकाडेमी 7वटा, फेडरल हस्पिटल 32वटा, सेन्टर 5वटा, काउन्सिल, यो सब त लेख्नु भएको छ है। यसरी लेखिसकेपछि अरू केही गर्नु पर्दैन, यति लेखेर तपाईँले यसलाई के गर्नुहुन्छ त भन्दाखेरि छोडिदिनुहुन्छ। यो एन्सर यहीँ सकिन्छ my dear friend, ठिक छ। यो एन्सर के भयो त? यहीँ सकिन्छ, होइन। अब रह्यो सवाल, यो जुन क्वेसन तपाईँले हेर्नुभयो अहिले भर्खरै कि elaborate the organogram of MOHP, यसलाई हामी 5 नम्बरको एन्सर यो मैले बनाएको छु। यो जति बोले पनि एन्सर लेख्दाखेरि छोटो लेखिन्छ, मजाले लेखिन्छ। यो 6-7 मिनट 8 मिनटभन्दा बढी लाग्नु नपर्ने एन्सर हो है त। अब आइदियो यही प्रश्न, यदि अब 10 मार्क्सको छ भने के गर्ने, होइन? 5 मार्क्सको लागि त मैले लेखेरै देखाइदिएँ तपाईँलाई है। त के गर्नु पर्यो साथीहरू, यदि यो प्रश्न 10 नम्बरको छ भने यसको परिचयको लम्बाइ हामीले थोरै अझै केही लेख्छौँ, 1-2 लाइन अझै यसमा केही थप्छौँ, ठिक छ, अझै हामी यसमा थप्छौँ, ठिक छ नि भन्ने कुरा छ भने। र अर्को कुरा के गर्छौँ भने यो सेक्सनहरूको हामी के गर्छौँ त अब यहाँ नाम लेखिदिन्छौँ, ठिक छ नि। यो सेक्सनहरूको के गर्छौँ त भन्दाखेरि नाम लेखिदिन्छौँ। सबै सेक्सनको नाम लेख्नु भने लेन्थ अफ एन्सर, के of answer, length of answer, length of answer चाहिँ मजाले मिल्छ है। त यति कुरा के बुझ्नु पर्यो, 5 नम्बरको छ भने त्यसको डिफिनेसन वा त्यसको परिचय वा त्यसको इन्ट्रोडक्सन भनेको हामी 5 लाइन लेख्ने भयौँ है, हामी 5 लाइन लेख्ने भयौँ। 10 मार्क्सको छ भने यसको यो परिचय भनेको हामी 10 लाइन जति लेख्छौँ। त्यो परिचयमा दुईटा कुरा लेख्न सकिन्छ, त्यसको त्यो कहिले स्थापना भए पनि लेख्न सकिन्छ मजाले है, कहिले कहिले के घटनाहरू घटे, कहिले चाहिँ एमओएस बने, कहिले एमओएसपी बने, त्यो पनि लेख्न पायो मजाले, त्यो छुट्छ। केही रोल्स रेस्पोन्सिबिलिटीहरू पनि चाहिँ के छ भन्दाखेरि तपाईँले लेख्न पाउनुभयो होइन, 8-10वटा रोल्स, 8-10वटा जति, 5-7वटा जति तपाईँले रोल्स रेस्पोन्सिबिलिटीहरू पनि के छ भन्दाखेरि लेखेर यसलाई चाहिँ तपाईँले परिचय दिन सक्नुहुन्छ है। भनेपछि 5 मार्क्सको सोधेको छ भने 5 लाइनमा परिचय लेख्ने, त्यसपछि अर्गानोग्राम स्टार्ट गर्ने, पोइन्ट टु बी नोटेड है, नो कन्फ्युजन। भने यदि 10 मार्क्सको सोधेको छ भने तपाईँले के गर्ने भन्दाखेरि 10 लाइन जति यसको परिचय लेख्ने, 10 लाइन लेखिसकेपछि फेरि कहाँ जाने त भन्दाखेरि अर्गानोग्राममा आउने, ठिक छ। अर्गानोग्राम यहीँ बन्छ, यस्तै बन्छ। 5 नम्बरमा 4 4 2 2 4 लेखेर काम चल्यो। 10 नम्बरमा छ भने यो सेक्सन 4 लेखेको ठाउँबाट फेरि तल लाइन तानेर यो 4वटा सेक्सनको नाम यसरी हल्का हल्का बुलेट तानेर यो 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 भनेर यसरी लेखिदिनु पर्यो, ठिक छ। र यो सेक्सनहरू पढ्नको लागि तपाईँले जुनसुकै पनि बुकमा तपाईँले पाउनुहुन्छ, ठिक छ राजा, जुनसुकै बुकमा पनि के छ भन्दाखेरि पाउनुहुन्छ, त्यसमा तनाव भएन है। यो पनि छैन भने तपाईँको हातमा मोबाइल छ, तपाईँले एकैछिनमा एनुअल रिपोर्ट भनेर चाहिँ के छ भन्दाखेरि एनुअल रिपोर्ट भनेर हामीले 2080-81 वा जे खोज्दाखेरि पनि तपाईँले पाउन सक्नुहुन्छ के, ठिक छ नि भन्ने कुरा हो। अब यो हजुरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जस्तो कि अब यो तपाईँले त लेखिसक्नुभयो, के लेखिदिनु भयो भन्दाखेरि अर्गानोग्राम त बनाइदिनु भयो होइन। अर्गानोग्राम बनाइसकेपछि एउटा काम नछुटाउनु होला है, तपाईँले अरूभन्दा बढी स्मार्ट जानिनु छ, किनभने सबै पढेका छन्, तपाईँ मात्रै पढिराख्नु भएको त होइन नि, होइन र, सबले अध्ययनमा छ होइन। अरूभन्दा तपाईँ कहिले पनि कुदेर 25 फिट अगाडि जान सक्नुहुन्न, तपाईँको नाम अरूभन्दा एकाध फिटकै वरिपरिमा तपाईँको नाम निस्किने हो वा छुट्ने हो। त्यसले गर्दाखेरि हजुरले के विचार गर्नु पर्यो भन्दाखेरि थोरै अरूभन्दा 2-4 अक्षर स्मार्ट बन्ने, धेरै बन्नु पर्दैन, धेरै बन्न पनि सक्नुहुन्न है। अब जस्तो कि के मैले यो किन हटाएको भन्दाखेरि अब यो अर्गानोग्राम बनाइसकेपछि होइन एउटा काम के गरिदिनु भन्दाखेरि यहाँनिर यहाँ लेखिदिनु होला SOURCE source, source लेखेर एनुअल है रिपोर्ट 2080 र 81, लेखेर यसरी तपाईँले लेखिदिनु भयो भने इक्जामिनर यति खुसी हुन्छ कि यो जुन अर्ग्यानोग्राम तपाईँ बनाउनु भयो, त्यो भनेको आर्थिक वर्ष 2080-81को प्रतिवेदन अनुसार बनाउनु भएको छ भन्ने कुरा थाहा हुन्छ उसलाई, होइन? अनि के हुन्छ, यो एन्सर पनि वैधानिक भइहाल्छ, होइन? त्यसले गर्दाखेरि रिटेनमा अलिकति आफ्नो खुबिलिटीहरू देखाउनुपर्छ साथीहरू, ठिक छ? अरू केही समस्या छ भने मलाई फेरि तपाईँहरूले भन्न पाउनुहुन्छ, म हजुरहरूसँग फेरि निरन्तर जोडौँला है त। मेरो कुरा बुझ्नुभयो नि, होइन? यहाँ सुनिरहनु भएको छ सबजना? केही छ? ल भन्नुहोस् त, कस्तो लाग्यो? फाइनल टच लेख्नुपर्छ र सर? फाइनल टच लेखे पनि हुन्छ, तपाईँलाई अलिकति लेखिदिनु हो भने झन् बेस्ट, लेखेन भने पनि यो कुनै म्यान्डेटरी नै छ भन्ने कुरा छैन है। कसले लेख्नु भएको रहेछ, ठिक छ, ओके, ल हस्। मिलियन साउथ लेख्नु भएको छ। As soon as better you can write that है। म अझै पनि भन्छु, त्यसरी चाहिँ क्वेसनको एन्सरहरू केही छ भने एकचोटि च्याटमा हाई हेलो गरौँ त एकैछिन। तपाईँहरूले केही छ भने हल्का हाई हेलो गरौँ त। को को हुनुहुन्छ नाम लेखेर पठाइदिनुहोस् त प्लिज, वा केही। आवाज सुन्दै हुनुहुन्छ मेरो? सर कम्युनिटी हेल्थ 13को लेख्नुपर्छ, स्टाइल भनिदिनु न सर। म अब भन्छु, मेरो अहिले एकै दिनको क्लास छैन है, नआतिनुहोस्। म तपाईँहरूसँग हप्ताको 3-4 दिन नन स्टप तपाईँहरूसँग भेट्छु। म छु, अरू हाम्रो सरहरू हुनुहुन्छ, सबै एक से एक तपाईँलाई राम्रो गाइड गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँ एकदम टेन्सन नलिनुहोस् त्यो कुराहरूको। सर डिफिनेसन लेखेर हुन्छ नि, के भन्छ सर, के सर डिफिनेसन लेखेर हुन्छ नि भने एकदम हुन्छ है। तपाईँ सिधै अर्ग्यानोग्राममा नजाने है, मैले तपाईँलाई त्यही सिकाएको छु। दुई लाइन भए पनि डिफाइन गर्ने, then go to organogram please. डिओएचएसको सोधे पनि, जसको सोधे पनि। बुझ्नुभयो आजको कुरा मैले भनेको बुझिया छ? एकचोटि कमेन्ट गरिदिनुहोस् त, यस नो केही छ भने। मैले आज सम्झाएको कुरा बुझ्नुभयो? ओके, thank you. Mukesh शाहजीले ओके भन्नुभयो। विभा यादव, ठिक छ विभा। मिलन साउद, यस, thank you. ल भेरी गुड, ल very good, thank you so much साथीहरू, मजाले पढ्नुहोस् है। अब म भोलिदेखि तपाईँहरूसँग 7 बजी जोइन हुन्छु है। 7 बजेको टाइम अलिकति तपाईँहरूले बचाएर राख्नु होला। म यस्तै दुईवटा प्रश्न तपाईँहरूसँग लगभग लगभग हप्ताको 2-3 दिन म र अर्को हाम्रो शनि सर हुनुहुन्छ उहाँ, त्यसपछि दिलीप सर भयो, त्यसपछि हाम्रो अर्को भण्डारी म्याम हुनुहुन्छ, उहाँहरू सबैजना तपाईँहरूलाई हामीले जे होस् राम्रो तरिकाले क्वेसनको सोल्युसन सिकाउँछौँ हामी है। र धेरै जसो कुराहरूमा हामीले तपाईँहरूसँग एन्सर तपाईँहरूको प्रश्न दिलीप सरले राख्नुहुन्छ र त्यो प्रश्नलाई चाहिँ के छ भने हामी केही च्याप्टर छुट्याएको छौँ, जस्तो कि केही च्याप्टर कम्युनिटीको म हेर्छु, अरू शनि सरले हेर्नुहुन्छ, अरू दिलीप सरले हेर्नुहुन्छ र उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि हामीले तपाईँको एन्सर लेखेपछि तपाईँहरूले के गर्नुहुन्छ भने त्यो एन्सरलाई राम्ररी क्याम स्क्यानरले फोटो खिचेर हाम्रो दिलीप सरको वाट्सएप ग्रुपमा हाम्रो राख्नुहुन्छ र हामीले ऱ्यान्डमली त्यो क्वेसनहरू सब तपाईँहरूको चेक गरेर फिडब्याक पनि लेख्छौँ कि होइन। त्यो फिडब्याकलाई पनि हामी तपाईँहरूलाई सो गर्छौँ कि तपाईँहरूले कहाँ बिगार्नुभयो, कसरी लेख्दाखेरि हुन्छ होइन, इत्यादि कुराहरू हामी बिस्तारै गर्दै जान्छौँ, ठिक छ नि है। ल हस्, thank you. यहाँहरूले राम्रो तरिकाले अध्ययन गर्नुहोला, राम्रो तरिकाले पढ्नुहोला। अनि दिलीप सर।
हजुर सर, हजुर।
ल लिनुहोस्, म
म कन्टिन्यू गर्छु अब।
हस् सर, हस्, ल thank you dear friends, see you tomorrow है, 7 o'clock.
Hello नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्ते। म छु दिलीप सर र भर्खरै हाम्रो कृष्ण सरले क्लास लिएर चाहिँ हजुरहरू समक्षबाट बिदा भइसक्नु भएको छ र उहाँले धेरै नै इम्पोर्टेन्ट जुन चाहिँ अहिले हाम्रो लोकसेवा आयोगमा एकदमै जल्दो बल्दो क्वेसन अर्ग्यानोग्रामको बारेमा चाहिँ विशेष गरेर मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनको अर्ग्यानोग्राम जुन चाहिँ हाम्रो स्वास्थ्यको एकदमै एपेक्स बडी हो, त्यस अन्तर्गत के के निकायहरू छन्, कुन कुन डिपार्टमेन्टहरू छन् भन्ने कुराको विस्तृत एनुअल रिपोर्ट सहितको जानकारी दिएर चाहिँ जानुभयो र लेखन सिप हाम्रो कस्तो हुनुपर्छ भन्ने कुरा पनि सरले एकदमै ट्रिक दिएर बिदाउनु भएको छ। फेरि उहाँ भोलि 7 बजेदेखि कन्टिन्यू क्लास उहाँको छ। त्यसकारण भोलि 7 बजे पनि हजुरहरू जोडिनु होला। लिङ्क चाहिँ हाम्रो एडमिसन भइसकेको ग्रुपमा मात्र आउँछ अब भोलिबाट लिङ्क। यदि हजुरहरू कुनै साथी छुट्नु भएको छ भने तुरन्त सम्पर्क गरेर चाहिँ जोइन हुनुहोला। लिखित परीक्षाको शुल्क हामीले एकदमै न्यून, विद्यार्थीहरूलाई धेरैभन्दा धेरै सहयोग होस् भन्ने हिसाबले चाहिँ थोरै शुल्कमा हामी मात्र 2000मा कक्षा सञ्चालन गरेका छौँ। र त्यसमा हजुरहरू अब जोइन हुनको लागि चाहिँ पहिलो कुरा म अलिकति यो क्लासको बारेमा इन्फर्मेसन गरिहालेँ। जोइन हुनको लागि मेरो वाट्सएप नम्बर रहेको छ 9845610294मा। यसमा वाट्सएप गरेर सम्पर्क गर्नुहोला र हजुरहरूलाई चाहिँ मैले एडमिटेड ग्रुपमा चाहिँ जोइन गरिदिन्छु। र त्यसपछि क्लासमा पढाइ भएका सरको नोटहरूलाई चाहिँ हामी टाइप बेसमा हजुरहरूलाई चाहिँ पुर्याइदिन्छु पिडिएफमा, जसले गर्दा हजुरहरूलाई प्र्याक्टिस गर्नको लागि एकदम सजिलो हुनेछ। त्यसकारण अब ढिलो नगरिकन, समय पनि धेरै छैन। एकचोटि कुनै गोल्डेन समय भन्छ नि, गोल्डेन पिरियड अथवा गोल्डेन समय बितिसकेपछि पछि पछुतो हुने अवस्था हुन्छ। सो बेलैमा हजुरहरूले चाहिँ यो मौकाको चाहिँ फाइदा उठाउनुहोला भन्ने म रिक्वेस्ट गर्दै र आज चाहिँ मैले एउटा क्वेसन पढाउँछु। यो पनि धेरै नै इम्पोर्टेन्ट छ, चाइल्ड हेल्थबाट छ। भोलिबाट हजुरहरूलाई चाहिँ अगाडि नै हामीले टपिकको नाम र कुन क्वेसन पढाइ हुन्छ भन्ने कुरा हामी अगाडि नै फ्ल्यास गरिदिन्छौँ। आजलाई चाहिँ हामी ऱ्यान्डमली, सरले अघि एउटा कम्युनिटी हेल्थबाट क्वेसन पढाउनु भएको भने मैले चाहिँ हजुरहरूलाई एउटा पास्ट क्वेसन नै हो र लगभग लगभग यो धेरै नै सम्भावना छ सोध्ने र यसको लागि नेपाल सरकारको विभिन्न प्रोग्रामहरू पनि चलाइएको हुन्छ। क्वेसन चाहिँ पेडियाट्रिकबाट छ, चाइल्ड हेल्थबाट छ है। क्वेसन चाहिँ के छ त भन्दाखेरि भने एक्सप्लेन the different, question रहेको छ, explain the different techniques, explain the different techniques of accessing, राम्रोसँग क्वेसन बुझ्नु होला पहिला, accessing nutritional status of child under 5 year of age है त, child under 5 year of age। धेरै नै इम्पोर्टेन्ट प्रश्न छ र प्रश्नले के माग गरेको छ भने कि 5 वर्ष मुनिको बालबालिकालाई उसको पोषणको अवस्था, न्युट्रिसनल स्ट्याटस भनेको 5 वर्ष मुनिको बालबालिकाको पोषणको अवस्था कस्तो छ भन्ने कुराको चाहिँ लेखाजोखा गर्ने जो टेक्निक छ हैन, त्यसको बारेमा तपाईले एक्सप्लेन गर्नु भनेर प्रश्न सोधेको रहेछ। एकचोटि फेरि रिभाइज गर्छु म यो प्रश्नलाई। 5 वर्षसम्मको बच्चालाई अथवा 5 वर्ष मुनिको बच्चालाई उसको शारीरिक न्युट्रिसनल स्ट्याटस है त, पोषणको अवस्था कस्तो रहेको छ भन्ने कुरा एक्सेस गर्नको लागि, पत्ता लगाउनको लागि के के टेक्निकहरू छ त्यो कुराको चाहिँ तपाईले व्याख्या गर्नुहोस् भनेर चाहिँ यो प्रश्नले मागेको छ। र प्रश्नको अङ्कभार जम्मा चाहिँ 5 मार्क्सको छ है, सर्ट क्वेसन नै छ, धेरै लङ क्वेसन यो छैन। 5 मार्क्सको क्वेसनमा चाहिँ अलरेडी पास्ट क्वेसन सोधिसकेको क्वेसन हो। र रिटेन पेपरको एउटा धेरै राम्रो पक्ष के हो भने साथीहरू नि, कि लगभग लगभग पास्ट क्वेसन जे सोधेको छ नि, सम्भावना त्यसै पेरिफेरीबाट आउने चाहिँ धेरै हुन्छ। एमसिक्यूमा फर्स्ट पेपरमा के छ भने जे पनि सोधिन सक्छ, अनुमान लगाउनै गाह्रो हुन्छ, किनभने सिलेबस धेरै छ, एमसिक्यू अब हजारौँ एमसिक्यू छ। तर रिटन पेपरको लागि के छ त भन्दाखेरि भने लगभग लगभग थाहा नै हुन्छ कि यो क्वेसनहरू इम्पोर्टेन्ट छ भनेर है। सो हामी यो क्वेसनलाई अब कसरी एक्सप्लेनेसन गर्ने त भन्ने कुरा तपाईँहरूलाई म चाहिँ बताउन गइराखेको छु है। यस प्रश्नले मागेको न्युट्रिसनल स्ट्याटस बालबालिकामा पत्ता लगाउने, पोषणको अवस्था कस्तो छ भन्ने कुरा बालबालिकामा पत्ता लगाउने प्रश्नले चाहिँ माग गरेको छ है। अब यसलाई हामी लेख्दाखेरि जहिले पनि जस्तो कि मान्नुहोस् यो क्वेसन नम्बर 2 मा छ भने हामीले रिटेनमा चाहिँ लेख्दाखेरि के गर्नु होला भने थोरै म तपाईँहरूलाई टेक्निक बताउँछु। जस्तो कि मान्नुहोस् कि तपाईँको लागि चाहिँ यो एउटा पेपर दिएको छ होइन, इक्जाममा यो एउटा पेपर दिएको छ भने तपाईँले एक चौथाइ भाग चाहिँ यता लेफ्ट साइडमा र एक चौथाइभन्दा अलिकति भाग चाहिँ तपाईँले यता राइट साइडमा छोडिदिनु होला। र जुन यता लेफ्ट साइडमा तपाईँले जुन भाग छोड्नु भएको छ नि, यसमा कुनै पनि चिज लेख्न मिल्दैन, हामी यसभित्र मात्र लेख्ने हो भन्ने कुरा म तपाईँलाई जानकारी चाहिँ गराउँछु है। अब यो लेख्नुभन्दा अगाडि हामीले के गरी लेख्नुपर्छ त भन्दा यहाँनिर मजाले फ्रेस अक्षरमा, चिन्ने अक्षरमा एन्सर अफ क्वेसन नम्बर है त, एन्सर अफ क्वेसन नम्बर 2 भनेर चाहिँ यसरी लेख्नु होला है त। अब यसरी लेखिसकेपछि त्यसपछि अब बल्ल हामीले यसको एक्सप्लेनेसनतिर लाग्छौँ है। अब त्यसपछि हामी के लेख्छौँ त भन्दाखेरि भने कि assessment of nutritional status, assessment of nutritional status in children है त, बालबालिकामा न्युट्रिसनल स्ट्याटस पत्ता लगाउन इन चिल्ड्रेन अन्डर 5 इयर है त, अन्डर 5 इयर is important, एकदमै महत्त्वपूर्ण हो है त। 5 वर्षभन्दा मुनिको बालबालिकाको पोषण अवस्था पत्ता लगाउन एकदमै महत्त्वपूर्ण हो। के को लागि त भन्दाखेरि भने यसको उद्देश्य नै के हो त भन्दाखेरि भने आइडेन्टिफाई the malnutrition है, बालबालिकामा हुने जुन कुपोषण छ त्यो पत्ता लगाउनको लागि चाहिँ यो न्युट्रिसनल स्ट्याटस पत्ता लगाउनु पर्छ। धेरै इम्पोर्टेन्ट यो चाहिँ मालन्युट्रिसन तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। किन यो ग्रोथ मोनिटरिङ अथवा न्युट्रिसनल स्ट्याटस अरू अरू काम किन गरिन्छ त भन्दा यो मालन्युट्रिसन पत्ता लगाउनको लागि है त। र अर्को कुरा मालन्युट्रिसन पत्ता लगाउन, यसको साथसाथै बच्चाको ग्रोथको प्रब्लमहरू हैन, केही उसको वृद्धि विकासमा केही समस्या छ कि हैन, अथवा अरू उसको स्वास्थ्यसँग केही अरू रिस्कहरू छ कि हैन, अरू हेल्थ रिस्कहरू छ कि भन्ने कुरा पनि पत्ता लगाउनको लागि यो न्युट्रिसनल एसेसमेन्ट बच्चाको चाहिँ पोषणको लेखाजोखा चाहिँ गरिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ है। यसलाई सिम्पल वेमा अझै हामी यसलाई राम्ररी बुझौँ कि 5 वर्ष मुनिको बालबालिकाको वृद्धि विकास, ग्रोथ डेभलपमेन्ट, त्यस्तै पोषणको अवस्था थाहा पाउन उसको पोषणको मूल्याङ्कन गरिन्छ है। उसको पोषणको के गरिन्छ त भन्दाखेरि मूल्याङ्कन गरिन्छ है। र मुख्यतः जुन चाहिँ पोषणको मूल्याङ्कन गरिन्छ नि, त्यो कुन विधिबाट गरिन्छ त भन्दाखेरि त्यो चाहिँ हामीले यहाँ टेक्निक भनेर चाहिँ लेख्छौँ है। र टेक्निक चाहिँ के छ भने त्यसलाई हामीले एन्थ्रोपोमेट्रिक है, यो शब्द एकदमै प्रख्यात शब्द हो न्युट्रिसनल एसेसमेन्टमा, एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भनेर चाहिँ भन्छौँ है, एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भनेर भन्छौँ है त। तरिका के रहेछ त भने एन्थ्रोपोमेट्रिक मेजरमेन्ट भन्ने पोषणको अवस्था पत्ता लगाउने तरिका रहेछ है। अब यस अन्तर्गत यो एन्थ्रोपोमेट्रिक मेजरमेन्ट यो प्रोसेस भयो, एउटा विधि भयो, तर अब यस अन्तर्गत चाहिँ के के पर्छ त यी कुरालाई चाहिँ हामी यहाँनिर लाइन बाई लाइन चाहिँ लेख्नु पर्यो है।
अब एन्थ्रोपोमेट्रिक मेजरमा के गरिन्छ त भन्दाखेरि भने ग्रोथ मोनिटरिङ गरिन्छ है। के गरिन्छ त? बच्चाको ग्रोथ मोनिटरिङ गरिन्छ है त, ग्रोथ मोनिटरिङ है। अब ग्रोथ मोनिटरिङ चाहिँ कसरी गरिन्छ त भन्दाखेरि भने बच्चाको तौल लिएर के गरिन्छ त? ग्रोथ मोनिटरिङ गरिन्छ है। र ग्रोथ मोनिटरिङ कहिले सुरु गरिन्छ त? वेन है, बच्चाको जन्म भएदेखि है। अलिकति म नेपालीमा पनि लेख्छु, यो बुझ्नको लागि हो है त, बुझ्नको लागि। तर हेल्थ असिस्टेन्ट स्टाफ नर्स हुनुहुन्छ भने हजुरले इङ्ग्लिसमै लेख्नुपर्छ, अहेब अनमी हुनुहुन्छ भने हजुरले नेपालीमा लेख्दा पनि चल्यो है। तर बुझ्नको लागि म जन्म भएदेखि लिएर कहिलेसम्म त भन्दाखेरि भने अनिवार्य 24 महिनासम्म है त। जन्म भएदेखि अनिवार्य नेपाल सरकारको प्रोटोकल अनुसार 24 महिनासम्म चाहिँ अनिवार्य ग्रोथ मोनिटरिङ चाहिँ गराउनु पर्छ, बच्चाको तौलको मापन चाहिँ गराउनु पर्छ। अब ग्रोथ मोनिटरिङमा के गर्ने हो त? वेट लिने हो बच्चाको है त। अब वेट कसरी लिने हो त भन्दा यो ग्रोथ मोनिटरिङ मन्थली लिने हो है, मन्थली लिने हो, मासिक रूपमा लिने हो। अब कहाँ कहाँ ग्रोथ मोनिटरिङ गर्न सकिन्छ त? हेल्थ पोस्टमा गर्न सकिन्छ हैन, त्यस्तै गाउँघर क्लिनिकमा पिएचसी ओआरसीमा गर्न सकिन्छ, त्यस्तै इपिआई भनेर भन्छ है, इपिआई ओआरसीमा पनि गर्न सकिन्छ। अब हेल्थ पोस्ट भन्नाले स्वास्थ्य चौकी भयो, स्वास्थ्य चौकीभन्दा बाहिर केही कार्यक्रम हुन्छ गाउँघर क्लिनिक हैन, त्यसमा पनि बालबालिकाको ग्रोथ मोनिटरिङ गर्न मिल्यो। त्यस्तै इपिआइओआरसी भनेर भन्छ, expanded programme on immunization outreach clinic, यो खोपको सेक्सन हुन्छ जुन स्वास्थ्य संस्थाभन्दा बाहिर, त्यहाँ पनि बालबालिकालाई ग्रोथ मोनिटरिङ गर्ने काम चाहिँ गरिन्छ है। यो कुरा चाहिँ हामीले मोस्टली चाहिँ लेख्नु चाहिँ पर्छ है। अब ग्रोथ मोनिटरिङमा के हुन्छ त भन्दा मैले के भने साथीहरू, मैले तपाईहरूलाई भने कि ग्रोथ मोनिटरिङमा वेट लिनु पर्यो। वेट अब धेरै तरिकाले लिन्छ, वेट धेरै तरिकाले लिन्छ हैन, जस्तो कि उमेरको अनुसारले पनि वेट लिन्छ है, जसलाई हामीले वेट फर एज भनेर भन्छौँ है त। यति महिनाको बच्चा छ, यति केजी वेट छ, यसलाई हामी के भन्छौँ भने वेट फर एज भनेर भन्छौँ है त। जस्तो कि 2 वर्षको उमेर भयो, यसको वेट यति छ, यो नर्मल हो कि एबनर्मल हो भन्ने कुरा हामीसँग एउटा चार्ट हुन्छ, त्यो अनुसार चाहिँ हामीले जसलाई चाहिँ हामीले रोड टु हेल्थ चार्ट भनेर भन्छौँ है, जसलाई चाहिँ हामी के भन्छौँ भने रोड टु हेल्थ चार्ट भनेर भन्छौँ, जसलाई डेभिड मुर्लीले चाहिँ पत्ता लगाएको। यो कुरा पनि हामी एमसिक्यूमा चाहिँ पढेको होला, सायद तपाईँहरूले याद हुनुपर्ने हो यो हैन। सो उमेर अनुसारको वेट छ कि छैन यो कुरा चाहिँ लिनुपर्छ। यसको उद्देश्य चाहिँ के त भन्दाखेरि भने टु फाइन्ड के कारण के त, टु फाइन्ड अन्डर वेट है त, टु फाइन्ड अन्डर वेट, बच्चाको तौल कम छ कि छैन भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो त, उमेर अनुसारको वेट लिनु पर्यो है। त्यस्तै अब वेट अर्को तरिकाले पनि यो ग्रोथ मोनिटरिङ अरू अरू यसमा कम्पोनेन्ट हुन्छन्, जस्तो कि अब उमेर अनुसारले है त, एजको अनुसारले हाइट छ कि छैन हैन, एजको अनुसारले उसको हाइट छ कि छैन, लम्बाइ छ कि छैन भन्ने कुरा पनि नाप्नुपर्छ है। अब यो के को लागि त भन्दा टु फाइन्ड स्टन्टिङ है त, के को लागि त टु फाइन्ड the stunting. स्टन्टिङलाई हामीले नेपालीमा के भन्छौँ त भन्दाखेरि भने स्टन्टिङलाई हामीले नेपालीमा पुड्कोपना भनेर भन्छौँ है त। स्टन्टिङलाई हामीले नेपालीमा के भन्छौँ त भन्दा स्टन्टिङलाई हामीले नेपालीमा पुड्कोपना भनेर भन्छौँ है। त पुड्कोपना छ कि छैन भन्ने कुरा हामी एज अनुसारको हाइट छ कि छैन भन्ने, एज अनुसारको चाहिँ हाइट छ कि छैन भन्ने कुरा चाहिँ लेखाजोखा गर्यो भने बल्ल चाहिँ पत्ता लाग्छ है। त्यस्तै अब अरू कुरा पनि हामीले जाँच्न सक्छौँ, जस्तो कि यो हाइट अनुसारको वेट छ कि छैन, जसलाई चाहिँ हामी के भन्छौँ त भन्दा जसलाई चाहिँ हामीले वेट फर हाइट भनेर चाहिँ भन्छौँ है त, जसलाई हामीले वेट फर हाइट भनेर भन्छौँ। त्यसको उचाइ अनुसारको तौल छ कि छैन। अब यसले चाहिँ के पत्ता लगाउँछ त? यसले चाहिँ के पत्ता लगाउँछ भने बच्चा ख्याउटेपना छ कि वास्टिङ छ कि भन्ने कुरा चाहिँ पत्ता लगाउँछ। यसले के पत्ता लगाउँछ त? बच्चाको वास्टिङ भनेर चाहिँ पत्ता लगाउँछ, ठिक छ। एउटा तरिका चाहिँ के भयो त? ग्रोथ मोनिटरिङ गरेर पनि एन्थ्रोपोमेट्रिक मेजरमेन्ट चाहिँ गर्न सकिन्छ भन्ने एउटा तरिका भयो हैन। अब 2 नम्बरमा बालबालिकाको यो न्युट्रिसनल स्ट्याटस हामीले पत्ता लगाउनको लागि चाहिँ एउटा धेरै नै इम्पोर्टेन्ट यो लेखाजोखामा चाहिँ एउटा के छ त भन्दाखेरि भने मुवाक मेजरमेन्ट भनेर भन्छ है। के भन्छ त भन्दाखेरि भने मुवाक मेजरमेन्ट भनेर भन्छ है। मुवाक मेजरमेन्ट, मुवाक मेजरमेन्टलाई हामीले नेपालीमा सकिर टेप पनि भन्छौँ। यो मुवाक टेप जुन हुन्छ नि हैन, त्यसलाई हामीले नेपालीमा सकिरा टेप अथवा सकिर टेप भनेर पनि भन्छौँ है। र इक्जाम चाहिँ हजुरको व्हाइट पेपरमा हुन्छ। मुवाकको फुल फर्म के हो भने मिड अप्पर आर्म सर्कमफ्रेन्स भन्ने चाहिँ हो। यो बच्चाको पाखुराको मोटाइ कतिको छ त हैन। मान्नुहोस् कि यो बच्चाको पाखुरा हो हैन। अब यसमा टेपले है त, यसमा टेपले चाहिँ यसरी यो बच्चाको पाखुराको गोलाइ कतिको छ भन्ने कुरा चाहिँ टेपले जाँचेर पनि यो बच्चाको पोषण अवस्था राम्रो छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउँछ। त्यसलाई हामी के भन्छौँ त? मुवाकको मेजरमेन्ट भनेर चाहिँ भन्छौँ है। अब बाई the way हजुरहरूले धेरैजनाले हेर्नुभएको छैन होला, जो चाहिँ साथीहरू स्वास्थ्य संस्थामा काम गरिराख्नु भएको छ उहाँले चाहिँ हेर्नुभएको होला है। तर जो साथीले स्वास्थ्य संस्थामा काम गर्नुभएको छैन भने उहाँलाई यो कुरा चाहिँ नौलो हुन सक्छ। सो हजुरहरूलाई मैले यहाँनिर एउटा फोटो देखाएको छु है त। यो चाहिँ टेप हो, मुवाक टेप भन्छ यसलाई, सकिरा टेप भन्छ। यसले हामी बच्चाको पाखुरामा राखेर के गर्छौँ त भन्दाखेरि भने नाप्ने काम गर्छौँ। यदि रातो नम्बर जुन देखिराख्नु भएको छ, यदि रातो नम्बरमा परेको छ भने यो भनेको बच्चाको पोषण अवस्था राम्रो छैन, कडा खालको कुपोषण हो भनेर भन्छ, सेभियर एक्युट मालन्युट्रिसन। जुन पहेँलो लाइनमा देखिराख्नु भएको छ यो पनि बच्चाको पोषण अवस्था राम्रो छैन, तर यो चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन हो, मध्यम शीघ्र कुपोषण भनेर चाहिँ भन्छ। र जुन यो ग्रिन लाइन देखिराख्नु भएको छ यो भनेको बच्चाको नर्मल अवस्था हो, पोषण अवस्था नर्मल हो भन्ने कुरा चाहिँ यसले बताउँछ। अब यही कुरालाई साथीहरू हामीले चाहिँ यहाँनिर यसलाई रिटेन पेपरमा यही कुरालाई चाहिँ हामीले उतार्ने हो है, मुवाक मेजरमेन्ट गर्ने हो है। अब मुवाक मेजरमेन्टमा यसको क्लासिफिकेसन हुन्छ है, मुवाक मेजरमेन्टमा यसको क्लासिफिकेसन हुन्छ, जुन चाहिँ क्लासिफिकेसन अघि हामी तीनवटा पढ्यौँ नि, त्यही क्लासिफिकेसन हुन्छ, ठिक छ। अब यो मुवाकको जुन कट अफ भ्यालु छ अलिकति बुझ्नको लागि म तपाईँलाई धेरै सजिलो तरिकाले बुझाउँछु र तपाईँहरू अब क्लासमै भन्न सक्नुहुन्छ कि कति सेन्टिमिटर अथवा कति एमएम अथवा कति ऊ भयो भने यो नर्मल हो अथवा मध्य शीघ्र कुपोषण हो अथवा के हो त भन्दाखेरि सेभियर एक्युट मालन्युट्रिसन हो है। मुवाक टेपबाट हामीले तीनवटा कुरा पत्ता लगाउँछौँ, यो चाहिँ बुझ्नु पर्यो। एउटा के पत्ता लगाउँछौँ त भन्दाखेरि भने साम पत्ता लगाउँछौँ, सेभियर एक्युट मालन्युट्रिसन भन्छ, कडा खालको कुपोषण। अर्को के कुरा पत्ता लगाउँछौँ भने मोडरेट एक्युट मालन्युट्रिसन, जसलाई हामीले के भन्छौँ त मध्यम शीघ्र कुपोषण भनेर चाहिँ भन्छौँ है। अर्को चाहिँ एउटा के छ त यो नर्मल है, नर्मल भन्ने कुरा चाहिँ हामी पत्ता लगाउँछौँ, ठिक छ। कतिवटा कुरा हामी मुवाक टेपबाट पत्ता लगाउने भयो त तीनवटा। एउटा चाहिँ के त कडा खालको कुपोषण, अर्को मोडरेट एक्युट मालन्युट्रिसन, अर्को चाहिँ नर्मल है।
अब त्यो फिताको जुन नाप हुन्छ त्यो नापको भ्यालु कति छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ, ठिक छ। अब जुन फिताको नापको भ्यालु छ त्यो कुरा चाहिँ के छ त भन्दाखेरि भने त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जामको लागि, ठिक छ। त पहिलो कुरा हामी यहाँनिर एउटा फिता जस्तो हामी जस्ट यो याद गर्नको लागि, इक्जाममा यसरी नलेख्नु होला, तपाईँहरूलाई थोरै याद पनि होस् है साथीहरू। इक्जामको समयसम्म तपाईँको दिमागले छिटोभन्दा छिटो तपाईँलाई गाइड गरोस् कि ल यो नै एक्ज्याक्ट कुरा हो भने यसैलाई म लेखौँ भन्ने कुरा तपाईँलाई दिमागमा याद होस् भनेर म एउटा ट्रिक बताइरहेको छु है त। हामीले के गर्ने हो भने त्यो मुवाको कट अफ भ्यालु भनेको सुरुवात कहाँबाट हुन्छ त भन्दाखेरि भने म एमएमबाट बताउँछु है त। 115बाट सुरुवात हुन्छ। यो भनेको मिलिमिटर एमएम हो है त, 115 एमएम, ठिक छ। अब यसलाई हामीले सेन्टिमिटरमा कन्भर्ट गर्ने हो भने 11 पोइन्ट, यसलाई हामीले सेन्टिमिटरमा राख्ने हो भने 11.5 सेन्टिमिटर हुन्छ। सुरुको भ्यालु हामीले 11.15 एमएम अथवा 11.5 सेन्टिमिटर याद गरौँ है त। त्यसपछिको भ्यालु चाहिँ कति त भन्दाखेरि भने यता 125 एमएम भनेर याद गरौँ, ठिक छ। अथवा यसलाई हामीले सेन्टिमिटरमा लाँदाखेरि 12.5 सेन्टिमिटर भनेर याद गरौँ, ठिक छ। 12.5 सेन्टिमिटर भनेर याद गरौँ। ल दुईटा त याद भयो, एउटा के त भन्दा 115 एमएम, अर्को कुरा 125 एमएम, दुईटा त याद भयो है। अब दुईटा याद भएपछि सबै खेल यसैभित्र छ, सबै खेल यसैभित्र छ है। अब हेर्नुहोस्, यो 115 एमएम भन्दा कम छ भने यो साइनले के बताउँछ भने कि 115 एमएम भन्दा कम छ भने अथवा 115 को अर्को भ्यालु कति भयो त 11.5 सेन्टिमिटर। 11.5 सेन्टिमिटर भन्दा कम अथवा 115 एमएम भन्दा कम छ भने यसलाई चाहिँ हामी के भन्छौँ त कडा खालको शीघ्र कुपोषण, सिभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ। यसलाई हामी के भन्छौँ त सिभियर एक्युट मालन्युट्रिसन भनेर चाहिँ भन्छौँ है त। अब अर्को कुरा चाहिँ के छ त भन्दा अब 115 भन्दा कम भनेको छ नि त, 115 भनेको छैन है, 115 भन्दा कम 114 हुन सक्छ, 114.9 सम्म हुन सक्छ हैन। अब हेर्नुहोस् है, अब यो 115लाई हामी लिने 115 एमएम देखि लिएर है, 115 एमएम देखि लिएर बाह्र के अरे 124 एमएम सम्म यदि छ भने यो भनेको मोडरेट एक्युट मालन्युट्रिसन हुन्छ। यसलाई हामी सेन्टिमिटरमा राख्ने हो भने 11.5 सेन्टिमिटरदेखि लिएर 12.4 सेन्टिमिटरसम्म चाहिँ के हुन्छ त भने यो भनेको मोडरेट एक्युट मालन्युट्रिसन हुन्छ है। साम र मामको चाहिँ क्लियर भयो है। अब अर्को कट अफ भ्यालु चाहिँ के हुन्छ त भन्दा अब यहाँ हेर्नुहोस् है, अर्को कट अफ भ्यालु नर्मलको लागि चाहिँ के कट अफ भ्यालु हुन्छ त है। अब नर्मलको लागि तपाईँको 12.5 भन्छ हैन, अथवा 125 एमएम अथवा 12.5 सेन्टिमिटर हैन, यो भन्दा कम अथवा यसको बराबर छ भने then हामी यसलाई चाहिँ के भन्छौँ त भन्दा नर्मल पोषण अवस्था भएको चाहिँ भन्छौँ है त। कट अफ भ्यालु चाहिँ हामीले याद गर्नु पर्यो, कट अफ भ्यालु चाहिँ हामीले याद गर्नु पर्यो। पहिलो कुरा तपाईँले एमएममा याद गर्नुभयो भने धेरै सजिलो, सेन्टिमिटरमा याद गर्दाखेरि अलिकति बिर्सिने चाहिँ सम्भावना बढी हुन्छ, ठिक छ। अब सुरु हामीले कतिबाट गर्ने हो त 115 र यता अन्त कतिसम्म छ त भन्दाखेरि भने 125 हैन। यो चाहिँ एमएममा हो है। एमएमको याद भयो भने तपाईँलाई सेन्टिमिटरमा पनि आयो। यदि यसको 115 एमएम भन्दा कम छ भने यो भनेको साम भयो, ठिक छ। र यहाँनिर तपाईँको 125 mm अथवा योभन्दा बढी छ भने यो चाहिँ के भयो त? नर्मल भयो। र यसको बिचको जुन भ्यालु छ त्यो भनेको के भयो त? मोडरेट एक्युट मालन्युट्रिसन भयो। त्यो के भयो त? मोडरेट एक्युट मालन्युट्रिसन भयो है। अब म तपाईहरूलाई एउटा क्वेसन चाहिँ दिन्छु यसबाट, एउटा क्वेसन दिन्छु यसबाट कि एउटा बच्चाको पाखुरा जाँच गर्दाखेरि यसको मुवाको भ्यालु 110 mm आउँछ अथवा सेन्टिमिटरको कुरा गर्दाखेरि यो चाहिँ 11 सेन्टिमिटर हुन्छ। 110 mm भनेको 11 सेन्टिमिटर हुन्छ हैन। अब यो चाहिँ के हुन सक्छ त? यो चाहिँ के हो त? यो चाहिँ मोडरेट एक्युट मालन्युट्रिसन हो कि अथवा सिभियर एक्युट मालन्युट्रिसन हो कि अथवा नर्मल हो? ल के हुन सक्छ भन्नुहोस् त। ल सबैजनाले एन्सर दिनुभएको छ, सिभियर एक्युट मालन्युट्रिसन हुन्छ भने एकदमै सही एन्सर है। त यस्तै अलिकति म तपाईँहरूलाई यो एक्सप्लेनेसन बेसमा किन गयो भने यो हामीले मुवाक मेजरमेन्ट लेख्दाखेरि रिटनमा हैन यो कुराहरू तपाईँले याद होस् भनेर चाहिँ अलिकति म के गरेँ त भन्दाखेरि भने एक्सप्लेनेसन मात्र गरेको है। बाँकी नोट त तपाईँहरूलाई वाट्सएप ग्रुपमा पिडिएफमा म पठाइ नै दिइहाल्छु है। ल अब रह्यो कुरा साथीहरू, अब रह्यो कुरा है अरू के मेजरमेन्ट हुन्छ बच्चाको पोषण अवस्था पत्ता लगाउनको लागि त? हेड सर्कमफ्रेन्स है त। के हुन्छ त? हेड सर्कमफ्रेन्स है। हेड सर्कमफ्रेन्स भनेको यो टाउको छ भने यसको गोलाइ कतिको छ त है, यसको गोलाइ कतिको छ त, हेडको सर्कमफ्रेन्स कतिको छ हैन, यो कुरा पनि नापेर चाहिँ पत्ता लगाउनु पर्छ। विशेष गरेर यो 1 वर्षभन्दा मुनिको बालबालिकाको चाहिँ यो जाँच गर्नुपर्छ कि उसको मस्तिष्कको विकास राम्रो भएको छ कि छैन है। हेड सर्कमफ्रेन्स जन्मिने बेलामा है त एट बर्थ के भनिन्छ भने 34 सेन्टिमिटर हुन्छ। यो विभिन्न ठाउँ भूगोल र जियोग्राफी अनुसार चाहिँ अब यो रिसर्च गरेर एउटा एभरेज निकालेको हो। एट बर्थ 34 सेन्टिमिटर हुन्छ हेड सर्कमफ्रेन्स भने ठ्याक्कै यो डबल भइहाल्छ तपाईँको कहिले त भन्दाखेरि भने डबल बाई यो चाहिँ 1 वर्षमा चाहिँ ठ्याक्कै डबल भइहाल्छ। अब 34 को चाहिँ डबल कति हुन्छ यो कुरा चाहिँ तपाईँहरूले आफै पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ, ठिक छ। अब त्यस्तै न्युट्रिसनल स्ट्याटस बच्चाको अझै पत्ता लगाउनको लागि बर्थ वेट हैन, बर्थ वेट पनि एउटा तरिका भयो हैन। जन्मिने बेलामा चाहिँ वेट गर्नु पर्यो हैन, जन्मिने बेलामा के गर्नु पर्यो त? वेट गर्नु पर्यो हैन। अब बर्थ वेटको कुरा छ। अब जन्मिने बेलामा हामीले वेट गर्दाखेरि नर्मल चाहिँ कति हुन्छ त भन्दाखेरि भने 2500 है त, 2500 ग्रामदेखि लिएर 3500 ग्राम हुन्छ। याद गर्नुहोला इक्जाममा यो न्यू बर्न बच्चाको हामीले वेट लेख्दाखेरि अलवेज हामीले ग्राममा लेख्नुपर्छ। हुन त केजीमा लेख्नुभयो भने चाहिँ त्यो गलत चाहिँ हुँदैन, किलोग्राममा लेख्नुभयो भने गलत हुँदैन, तर पेडियाट्रिक्समा के भन्छ भने न्यू बर्न बच्चाको चाहिँ हामीले वेट अलवेज ग्राममा रिप्रेजेन्ट गर्नुपर्छ। यसले तपाईँको कपी चेक गर्ने डक्टरले अथवा इक्जामिनरले के बुझ्छ भने कि यो पार्टिसिपेन्टलाई लगभग गाइडलाइन्सको कुराहरू पनि अपडेट रहेछ भन्ने कुरा तपाईँले खुसीले चाहिँ मार्क दिन्छ, ठिक छ। नर्मल भनेको 2500 देखि लिएर 3500 ग्राम भयो हैन।
त्यस्तै अब लो बर्थ वेट है त, जसलाई चाहिँ हामीले एलबिडब्लु भनेर चाहिँ भन्छौँ। लो बर्थ वेट भनेको कति त भन्दाखेरि भने 1500 ग्रामदेखि लिएर 2400 ग्रामसम्म हैन, 1500 ग्रामदेखि लिएर 2400 ग्राम अथवा लेस देन 2500 ग्राम पनि हामी भन्न मिल्छ। यो चाहिँ के भयो त? लो बर्थ वेट चाहिँ भयो हैन। अब अर्को कुरा चाहिँ के हुन्छ त भने भेरी लो बर्थ वेट पनि हुन्छ हैन, भेरी लो बर्थ वेट पनि हुन्छ है। अब भेरी लो बर्थ वेट भन्नाले लेस देन 1500 ग्राम यदि छ भने त्यसलाई हामीले भेरी लो वेट बर्थ भनेर चाहिँ भन्छौँ। अर्को पनि हुन्छ एक्सट्रिमली लो बर्थ वेट पनि हुन्छ, लेस देन 1 kg 1000 ग्राम, त्यसलाई चाहिँ हामीले एक्सट्रिमली लो बर्थ वेट पनि भनेर चाहिँ भन्छौँ है। त यति कुरा है, यति कम्पोनेन्ट हामीले यो न्युट्रिसनल स्ट्याटसको रिटेन नोट लेख्नको लागि चाहिँ हामीले लेख्नु चाहिँ पर्छ है। अब एकचोटि यही कुरालाई चाहिँ हामीले समराइज गरौँ है, यही कुरालाई चाहिँ हामीले समराइज गरौँ कि 5 वर्ष अलिकति म सर्ट समरी नोट तपाईँहरूलाई दिन्छु कि अन्डर 5 इयरको बच्चालाई है त, अन्डर 5 इयरको चाइल्डलाई हामी उसको चाहिँ न्युट्रिसनको स्टेटस हैन, न्युट्रिसनको स्ट्याटस कस्तो छ भन्ने कुरा चाहिँ एसेसमेन्ट गर्नको लागि हामी के के लेख्नुपर्छ त, हाम्रो लेखाइमा के के कम्पोनेन्ट हुनुपर्छ कुरा चाहिँ महत्त्व हो है। हामीले लेख्दाखेरि त्यसभित्र के के राख्नु पर्यो त रिटनमा, त्यसलाई हामीले कम्पोनेन्ट भन्छौँ। एउटा फर्स्ट कम्पोनेन्ट भनेको एक्सप्लेनेसन भनेको छ भने त्यसको लागि चाहिँ तपाईँले थोरै इन्ट्रोडक्सन दिनु पर्यो हैन। त्यसपछि त्यसको बारेमा हामीले इम्पोर्टेन्स पनि लेख्नु पर्यो कि किन न्युट्रिसनल स्ट्याटसको एसेसमेन्ट गरिन्छ त भन्दा मालन्युट्रिसन पत्ता लगाउनको लागि, बच्चाको ग्रोथ पत्ता लगाउनको लागि, बच्चाको अरू पनि कुनै स्वास्थ्यसँग सम्बन्धित रिस्क छ कि भन्ने कुरा पत्ता लगाउनको लागि यो चाहिँ महत्त्वपूर्ण रहेको छ है। त्यसपछि हामी के लेख्ने त, त्यसपछि हामीले प्रोसेस के रहेछ त एन्थ्रोपोमेट्रिक मेजरमेन्ट हैन। त्यसपछि के रहेछ भन्दाखेरि एन्थ्रोपोमेट्रिक मेजरमेन्ट हैन। अब यस अन्तर्गत चाहिँ हामीले के के कुरा लेख्ने त, ग्रोथ मोनिटरिङ हैन। यस अन्तर्गत हामीले के के कुरा लेख्ने त भन्दाखेरि भने यस अन्तर्गत हामीले लेख्ने ग्रोथ मोनिटरिङ हैन। त्यसपछि लेख्ने यो मुवाक टेपको बारेमा लेख्ने है, मुवाक टेपको बारेमा लेख्ने, ठिक छ। त्यसपछि अरू चाहिँ हामीले के लेख्ने त भन्दाखेरि भने बच्चाको हेड सर्कमफ्रेन्सको कुरा लेख्ने हैन, बच्चाको हेड सर्कमफ्रेन्सको कुरा लेख्ने है त। त्यसपछि हामीले यो पनि लेख्न सक्छौँ कि न्युबर्नको वेट एसेसमेन्टको कुरा लेख्न सक्छौँ हैन, न्युबर्नको वेट एसेसमेन्टको कुरा लेख्न सक्छौँ। यति लेखियो भने तपाईँको 5 मार्क चाहिँ मजाले चाहिँ कभर हुन्छ, ठिक छ। यति लेख्यो भने 5 मार्क चाहिँ यहाँलाई मजाले कभर हुन्छ। ल, अहिले चाहिँ मैले पढाएको सबैजनाले क्लियरली बुझ्नु भएको छ त? ल, मेसेज गर्नुहोस् त। अस्मिता, विभा, विषम, दुर्गा, लक्ष्मी झा, मुकेश, प्रभातजी, सुषमा, सिना, जियोमी कसको नाम छ? नाम राख्नु होला, मोबाइलको नाम आइरहेको छ तपाईँको। ल, यो कुरा चाहिँ एकदमै क्लियरली बुझ्नु भएको छ त? ओके, ल बुझ्नु भएको छ। मुकेश भाइले पनि बुझ्यो, ल अस्मिताजीले नि बुझ्नु भएको छ है त, बुझ्नु भएको छैन त? ल, एउटा क्वेसन अझै हामी पढ्छौँ है त, एउटा क्वेसन चाहिँ हामी अझै पढ्छौँ। त्यो क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरि भने कम्युनिटी हेल्थकै क्वेसन रहेको छ। यो पनि क्वेसन नम्बर सरले एउटा पढाउनु भयो अघि दुईटा, यो चाहिँ 3 भयो है त। क्वेसन नम्बर 3 चाहिँ हामी पढ्छौँ, धेरै इम्पोर्टेन्ट क्वेसन छ यो पनि।
कि describe national vitamin A program है त, describe national vitamin A supplementation है त, भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम है त, describe national vitamin A supplementation program and vitamin एबाट कुन कुन रोगहरूको चाहिँ उपचार गरिन्छ त, त्यसको चाहिँ ट्रिटमेन्ट प्रोटोकल है, यो डिस्क्राइब गर्नु भनेर चाहिँ भन्छ त। यो क्वेसनको मार्क भ्यालु भनेको यो पनि 5 मार्कको क्वेसन रहेको छ, ठिक छ। National vitamin A supplementation program and treatment protocol यति मात्र छ, 5 मार्कको क्वेसन, ठिक छ। अब पहिलो कुरा डिस्क्राइब भनेर सोधेको छ है त, वर्णन गर्नलाई भनेको छ, ठिक छ। डिस्क्राइब गर्नको लागि भनेको छ भने यसलाई चाहिँ हामीले भिटामिन ए प्रोग्राम, जो नेसनल भिटामिन ए प्रोग्राम छ त्यसको बारेमा हामीले यहाँनिर एक्सप्लेनेसन दिनु पर्यो, वर्णन गर्नु पर्यो, त्यसको महत्त्व के छ त्यो पनि लेख्नु पर्यो, कहिले कहिले त्यो भिटामिन ए कार्यक्रम सञ्चालन हुन्छ त्यो पनि लेख्नु पर्यो। अर्को कुरा सोधेको छ कि ट्रिटमेन्ट प्रोटोकल, कि भिटामिन ए दिएर कुन कुन रोगहरूमा चाहिँ यो प्रयोग हुन्छ त, कुन कुन डिजिजहरूमा चाहिँ भिटामिन ए को सप्लिमेन्टेसन दिन्छ त, कति कति डोजमा दिन्छ त, कहिले कहिले दिन्छ भन्ने कुरा चाहिँ सोधेको छ यो क्वेसनले, ठिक छ। कतै न कतै हजुरहरू पढ्नु भएको होला यो क्वेसन, ठिक छ। पहिलो कुरा चाहिँ हामी एन्सरमा जाँदाखेरि यसको थोरै हामी बुझौँ पहिला कि भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम हैन, यो कसको प्रोग्राम हो त भन्दाखेरि भने यो चाहिँ गभर्मेन्ट अफ नेपालको प्रोग्राम हो, नेपाल सरकारको प्रोग्राम हो हैन, नेपाल सरकारको प्रोग्राम हो vitamin A supplementation programme. So यो चाहिँ के हो त, Vitamin A supplementation program is national public health program. Vitamin A supplementation program is हैन, vitamin A supplementation program is national program है त, नेसनल पब्लिक हेल्थ प्रोग्राम, ठिक छ। National public health program of कसको नेसनल पब्लिक हेल्थ प्रोग्राम हो त, गभर्मेन्ट अफ नेपालको राष्ट्रिय स्वास्थ्य कार्यक्रम हो यो, ठिक छ। जुन चाहिँ को कसबाट चाहिँ सञ्चालित हुन्छ त हैन, जुन चाहिँ कन्डक्टेड बाई को चाहिँ यो भिटामिन ए प्रोग्राम चाहिँ सञ्चालन गर्छ त भन्दाखेरि भने कसले यो भिटामिन ए चाहिँ सप्लिमेन्ट गर्छ कम्युनिटीमा गएर त भन्दाखेरि conducted by Ministry of Health and Population, Ministry of Health and पपुलेसनले चाहिँ यो सञ्चालन गर्छ र यसमा चाहिँ फिल्डमा खटिने को हुन्छ त भन्दाखेरि भने महिला स्वास्थ्य स्वयंसेविका, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर भनेर भन्छ हैन, फिमेल कम्युनिटी हेल्थ भोलिन्टियर को चाहिँ यो भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राममा खट्छन् त महिला स्वास्थ्य स्वयंसेविका, ठिक छ। अर्को कुरा कि यो कुन कुन महिनामा चाहिँ सञ्चालन हुन्छ त हैन, मन्थ्स पनि कहिलेकाहीँ हाम्रो इक्जाममा चाहिँ सोध्न सक्छ है। त मन्थमा तपाईँको वैशाख, ठिक छ, वैशाख एन्ड कार्तिक, वर्षको दुई पटक वैशाख र कार्तिक, ठिक छ। वर्षमा दुईचोटि चल्ने भएको कारणले गर्दाखेरि यसलाई बाई एनुअली पनि भनिन्छ, बाई एनुअली है। बाई एनुअली भनेको एक वर्षमा दुईचोटि, त्यसलाई हामीले बाई एनुअली भनेर चाहिँ भन्छौँ, ठिक छ। अर्को कुरा हामी यसमा चाहिँ के लेख्छौँ त भन्दाखेरि भने टार्गेट एज ग्रुप भनेर लेख्छौँ है त। टार्गेट एज ग्रुप कि यो भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम कसलाई दिने हो त, कसलाई खुवाउने हो त, टार्गेट एज ग्रुप भनेको यसको 6 महिनादेखि है त, 6 महिनादेखि लिएर 59 महिनासम्मको बालबालिकालाई चाहिँ के गरिन्छ त, महिला स्वास्थ्य स्वयंसेविकाद्वारा घर घरमा पुगेर भिटामिन ए खुवाउने काम चाहिँ गरिन्छ। ठिक छ। कति महिनादेखि लिएर कति महिनासम्म त, 6 महिनादेखि लिएर 59 month, 6 month to 59 months है। अब कुरा गरौँ हामी कि यो नेसनल भिटामिन ए प्रोग्राममा यसको सँगसँगै अल्बेन्डाजोल पनि दिइन्छ, तर हामी अल्बेन्डाजोल लेख्दैनौँ, जस्ट भिटामिन ए को मात्र चाहिँ हामीले लेख्छौँ है। अब यो डोज चाहिँ कसरी हुन्छ त यसको है, डोज चाहिँ कसरी हुन्छ त भन्दाखेरि भने 6 महिनादेखि, ठिक छ, 6 मन्थदेखि लिएर 12 मन्थसम्मको बालबालिकालाई, 12 मन्थसम्मको बालबालिकालाई एउटा डोज हुन्छ। त्यसपछि 12 मन्थको बालबालिका, 12 महिनादेखि लिएर 59 महिनासम्मको बालबालिकाको लागि एउटा डोज छुट्टै हुन्छ। ठिक छ। अब कति हुन्छ त यो 12 महिनादेखि लिएर 59 महिनासम्मको बच्चाको लागि 2 लाख इन्टरनेसनल युनिट हुन्छ। एउटा क्याप्सुल हुन्छ जसमा 2 लाख इन्टरनेसनल युनिट हुन्छ। अब यही 6 महिनादेखि लिएर 12 महिनासम्मको लागि दिनु पर्यो भने यसको ठ्याक्कै आधी 1 लाख इन्टरनेसनल युनिट हुन्छ। कति हुन्छ त? 1 लाख इन्टरनेसनल युनिट हुन्छ। यो डोज पनि हामीले लेख्नु पर्यो, डिस्क्राइब गरेर लेख्नलाई चाहिँ भनेको छ भने है त। अब त्यसपछि हामीले ट्रिटमेन्ट प्रोटोकल भनेर चाहिँ भनेको छ हैन। त्यसपछि के भनेको छ त कि भिटामिन ए को ट्रिटमेन्ट प्रोटोकल पनि लेख्नलाई चाहिँ भनेको रहेछ है। र त्यो लेख्नुभन्दा अगाडि हामी अलिकति अझै भिटामिन ए को बारेमा चाहिँ लेख्छौँ कि किन ट्रिटमेन्टमा पनि प्रयोग गरिन्छ त यो हैन। हामीलाई थाहा छ कि भिटामिन ए एउटा एन्टिअक्सिडेन्ट है त, एन्टिअक्सिडेन्ट, त्यसपछि एन्टी इन्फेक्टिभ भिटामिनको रूपमा पनि काम गर्छ। यसले हाम्रो शरीरको इम्युनिटीलाई पनि सपोर्ट गर्ने काम चाहिँ गर्छ, अथवा हामी यसलाई इम्युनिटी सपोर्ट भनेर पनि लेख्न सक्छौँ। इम्युनिटी सपोर्टिभ, ठिक छ, इम्युनिटी सपोर्टिभको रूपमा पनि हामीले यो भिटामिन एलाई केही कन्डिसनहरूमा रिसर्चले बताएको अनुसार केही कन्डिसनहरूमा चाहिँ दिन चाहिँ सकिन्छ है त। जस्तो कि भिटामिन ए को कमीले गर्दाखेरि, भिटामिन ए को डेफिसियन्सीले गर्दाखेरि जुन आँखामा भएको समस्याको समूहहरू हुन्छ, जसलाई हामीले जिरो अप्थाल्मिया भनेर भन्छौँ हैन। अब यस अन्तर्गत night blindness, Bitot spot, conjunctival xerosis जुन चाहिँ भिटामिन ए को कमीले गर्दा भएको छ भने त्यसमा पनि हामीले भिटामिन ए ट्रिटमेन्टको लागि चाहिँ दिनुपर्छ जिरो अप्थाल्मियाको केसमा। याद गर्नुहोला, जिरो अप्थाल्मियाको केसमा कति डोज दिनुपर्छ त भन्दाखेरि भने 3 डोज दिनुपर्छ है। अब 3 डोजको पनि केही क्राइटेरियाहरू छ यसमा, जस्तो कि यदि बच्चा लेस देन, बच्चाको उमेर लेस देन 6 मन्थको छ भने है, अब ट्रिटमेन्टमा चाहिँ लेस देन 6 मन्थमा नै दिन मिल्यो, तर भिटामिन ए को सप्लिमेन्टेसन कार्यक्रममा राष्ट्रिय कार्यक्रममा 6 महिनाभन्दा मुनिकोलाई चाहिँ दिन मिलेन, 6 महिनाभन्दा माथिकोलाई दिने हो हैन। तर ट्रिटमेन्ट गर्दाखेरि जिरो अप्थाल्मियाको लेस देन 6 मन्थ छ भने हामीले 50,000 इन्टरनेसनल युनिट चाहिँ दिन चाहिँ सकियो। अब याद गर्नु है, यो चाहिँ एमसिक्यूको लागि पनि इम्पोर्टेन्ट छ, रिटेनको लागि त इम्पोर्टेन्ट भयो भयो, बाई the way अरू प्रोभिन्सको लागि हजुरले एमसिक्यूको पनि इक्जाम दिइराख्नु भएको छ भने हजुरलाई चाहिँ यो एमसिक्यूमा पनि एकदम धेरै काम लाग्छ, ठिक छ। लेस देन 6 मन्थ छ भने 50,000 इन्टरनेसनल युनिट दिने हो हामीले है। त्यसपछि 6 महिनादेखि है त, त्यसपछि 6 मन्थदेखि लिएर 1 इयरको छ भने हामीले चाहिँ 1 लाख इन्टरनेसनल युनिट दिने हो। कति दिने हो त? 1 लाख इन्टरनेसनल युनिट दिने हो। यदि 1 वर्षदेखि 1 इयर टु 5 इयरसम्मको छ भने त्यसमा हामीले 2 लाख इन्टरनेसनल युनिट दिने हो जिरो अप्थाल्मियाको केसमा, ठिक छ। अब यो कहिले कहिले दिने हो त भन्दाखेरि भने जिरो अप्थाल्मिया केसमा एउटा जुन दिन आउँछ त्यो फर्स्ट दिन दिने हो हैन, त्यसपछि सेकेन्ड दिनमा दिने हो। थर्ड डोज भनेको चाहिँ 14 दिन अथवा 28 दिनमा चाहिँ दिने हो। जम्मा कतिवटा डोज दिनु पर्यो त? 3वटा डोज चाहिँ दिनु पर्यो जिरोप्थाल्मियाको केसमा, ठिक छ। अरू केसमा पनि दिन चाहिँ मिल्छ, जस्तो कि मिजल्सको केसमा है, दादुराको केसमा चाहिँ 2 डोज दिनुपर्छ है। त्यसपछि भिटामिन ए यदि बच्चालाई चाहिँ क्रोनिक डायरिया छ भने है, बच्चालाई चाहिँ क्रोनिक डायरिया छ भने क्रोनिक डायरियाको केसमा चाहिँ सिङ्गल डोज है त, सिङ्गल डोज दिन चाहिँ पर्यो। उमेर अनुसारको डोज चाहिँ यति नै हो। र क्रोनिक डायरिया भन्नाले मोर देन अथवा इक्वल टु 14 डेजको डायरियालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भने क्रोनिक डायरिया भनेर भन्छौँ है। र नेसनल भिटामिन ए सप्लिमेन्टेसन प्रोग्रामको बारेमा एक्सप्लेनेसन तपाईँहरूले सोधेको रहेछ भने हामीले यसरी चाहिँ मजाले एक्सप्लेनेसन चाहिँ दिन चाहिँ सक्छौँ है। ल, सबैजनालाई यो कुरा चाहिँ बुझ्नु भएको छ त, क्लियर भएको छ? ल, थोरै मेसेज गर्नुहोस्, त्यसपछि म एउटा क्वेसन अझै पढाउँछु, त्यसपछि आजको लागि चाहिँ हामीले बिदा हुन्छौँ है त। अनि फेरि भोलि नेक्स्ट क्लास चाहिँ हुन्छ। ल, यहाँसम्म क्लियर छ? दुईटा क्वेसन क्लियर बुझ्नु भएको छ त? ओके, लेख्नको लागि टेन्सन नलिनु, म नोट पठाइदिन्छु। यो नोट छ होइन, आज पढाइ भएको पिडिएफ नोटै पठाइदिन्छु है त। यदि लेख्नुहुन्छ भने ल थोरै म यता अलिकति ब्याक गरिदिएँ, लेखिराख्नु भएको होला। ओके, ल हस् त, आजलाई चाहिँ हामी यति नै गरौँ क्लास है। सबैजनालाई धेरै धेरै धन्यवाद है त। Thank you all सबैजनालाई। हजुरहरूको केही फिडब्याक छ भने कृपया है, कस्तो लाग्यो क्लास हैन, केही फिडब्याक छ भने चाहिँ हाम्रो यही जुम क्लासको च्याट बक्समा मेसेजमा चाहिँ राख्नुहोला। कस्तो भयो क्लास, कस्तो लाग्यो, अलिकति फिडब्याक राख्नुहोला।
पिडिएफ चाहिँ हाम्रो एडमिटेड ग्रुपमा आउँछ। एडमिसन भइसकेको ग्रुपमा मात्र पिडिएफ आउँछ। हजुर यदि छुट्नु भएको छ एडमिसनको लागि भने सम्पर्क राख्नुहोला। ल हस् त, यति भन्दै सबैजनालाई गुड नाइट, शुभरात्रि। फेरि हामी भोलि बेलुकाको 7 बजे जुम क्लासमा भेट्नेछौँ।